हिजोदेखि जगडिएर रहेको त्यो चाहिँ फोहोर कसिङ्गरहरू एकचोटि बढार्नको निमित्त अध्यादेश मार्फत चाहिँ बाटो खुल्ला गरेको हो। सम्मानित अदालतको सम्मान गर्दै अदालतभित्र भएका राजनीतिलाई पनि यसरी नै सफा गर्नुपर्छ, राइट म्यान राइट प्लेस हुनपर्छ भन्ने ढङ्गले यो 5वटा अध्यादेश ल्याउन लागि हो। पहिला यो बुझ्न पर्यो। खालि अध्यादेश ल्याउने बित्तिकै ए संसद छँदैछ किन अध्यादेश चाहियो होइन, त्यस कारणले गर्दा यो भन्ने ढङ्गको जो अभिव्यक्ति आइरहेको छ पहिला नेपाली जनताले बुझ्न पर्यो। हिजोका सरकारले गलत काम गर्नको निमित्त अध्यादेश ल्याउँथ्यो, अहिलेको सरकारले हिजोको सरकारले गरेको गलत कामलाई सब बढार्नको निमित्त छोड्न नचाहेको हुकुमवासीहरूले रहेछ, सुकुम्बासीले होइन रहेछ। सुकुम्बासीको त उनीहरू भनिरहेछन् नि, हामी सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जहाँ लगेर राखिदिन्छन् त्यहीँ बस्छौँ। समस्या सुकुम्बासीको होइन, समस्या हुकुमवासीको रहेछ क्या। एमाले काङ्ग्रेस माओवादी जस्तै हर्क साम्पाङले पनि सुकुम्बासीको नाममा राजनीति गर्न खोजेको हो भने खबरदार, यो यही हो, भएको यही हो त।
त्यो हुनसक्छ यहाँ। स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले माननीय शब्द भन्ने कुरालाई अब उल्लेख नगर्ने भन्ने किसिमको एउटा बैठकबाट निर्णय।
आफ्ना सांसदहरूलाई र जनतालाई गर्ने व्यवहारको सन्दर्भमा रवि लामिछानेले कडाभन्दा कडा निर्देशनसहित मुख खोलिसकेका छन्। यति मात्रै होइन, म त के भन्छु भन्दा एक हप्ताको राजनीति प्रशिक्षण पनि आवश्यक छ राजसभाका सांसद र केन्द्रीय सदस्यहरूलाई।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको पढ्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पऱ्यो नि।
धेरै पुरानो पनि छैन,
आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन। सत्य जे हो त्यही कुरा गर्नुपर्ने छ। त्यस कारणले हामीले ल्याएको अध्यादेश, हामीले जुन जनमत हामीले प्राप्त गऱ्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ।
के को लागि ल्याउनु भएको हो?
तपाईँ बताउनुहोस्, एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ, अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ। अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ। हामी जुन स्पिडमा काम गरिरहेका छौँ त्यो स्पिडलाई त म्याच गर्नुपर्ला हामीले, ती पदपूर्ति त हामीले गर्नुपर्ला। र पदपूर्ति गर्दाखेरि रासोपाले स्वाभाविक रूपमा के भनेको छ भने त्यो त एउटा मेरिटोक्रेसीलाई ध्यान दिएर हामीले नियुक्तिहरू गरेका छौँ। अहिले पनि तपाईँले सार्वजनिक सूचनाहरू देख्नुभएको छ होला, हामीले आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ। आफन्त त हाम्रा पनि थिए होला नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गऱ्यौँ। अब पनि हामीले गर्ने त्यो संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, त्यसले त्यो अनुसारले काम गर्छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई कुराउने, अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन। त्यो त आजै चाहियो, अहिले चाहियो, जति छिटो चाहियो। अर्को कुरा, पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन् र, यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना कुरा 5 महिना कुरा भन्नु पर्ला। हामी सबै गरिसक्छौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ।
सेठाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब अहिले चर्चा छ अध्यादेशका कुरा, सरकारले किन यसो गरेको भन्ने कुरा, राष्ट्रपति समक्ष आज पनि तिनवटा अध्यादेश पुगेको र प्रतिपक्षी दलले विरोध गर्ने कुरा पनि आइरहेछ। यो सरकार यो अवस्था किन गरिरहेको भन्ने कुरा पनि छ। र आज रवि लामिछानेको अहिले भनाइ हेर्ने हो भने पहिला चाहिँ दल विभाजन र विपक्षीलाई थुन्न ल्याएको आरोप लाग्थ्यो, अहिले चाहिँ यसलाई गलत गरेर चाहिँ सच्याउनलाई र यो फुटाउन ल्याएको होइन भन्ने कुरा उनको स्पष्टीकरण छ। तर यसले अलिकति कन्ट्रोभर्सियल कुराहरू छन्, यो खास के हो? यो
पहिला बुझाउनु पर्यो हामीले, हिजोका दलहरूले विपक्षी दलहरूलाई फुटाउनको निमित्त अध्यादेश मार्फत होइन कानुनहरू संशोधन गर्थे। यो दल फुटाउन होइन, हिजोका दलका अथवा हिजोका सरकारहरूले राजनीतिक नियुक्ति गरेको र ती राजनीतिक नियुक्ति खाएकाहरूले सरकारको काम कारबाहीमा टाङ अडाउने र चाहिँ असहज त्यो वातावरण सिर्जना गरिसके पछाडि अब सेटै फेर्न पर्छ के, सेटै फेर्न पर्छ, राइट म्यान राइट प्लेस हुनपर्छ भन्ने ढङ्गले यो 5वटा अध्यादेश ल्याउन लागि हो। पहिला यो बुझ्न पर्यो। खालि अध्यादेश ल्याउने बित्तिकै ए संसद छँदैछ किन अध्यादेश चाहियो होइन, त्यस कारणले गर्दा यो भन्ने ढङ्गको जो अभिव्यक्ति आइरहेको छ पहिला नेपाली जनताले बुझ्न पर्यो। हिजोका सरकारले गलत काम गर्नको निमित्त अध्यादेश ल्याउँथ्यो, अहिलेको सरकारले हिजोको सरकारले गरेको गलत कामलाई सब बढार्नको निमित्त, सफा बनाउनको निमित्त के अहिले सुकुम्बासीका चाहिँ तपाईँ सम्पूर्ण चाहिँ होइन त्यो हुकुमबासी लगायतका सम्पूर्ण त्यो सफा चट गरिसकेपछि अब बागमती किनारा केही समय पछाडि सफा हुन्छ नि, त्यस्तै ब्युरोक्रेसीमा पनि विभिन्न चाहिँ संवैधानिक चाहिँ अरू विभिन्न निकायहरू छ होइन, त्यतिखेर चाहिँ तपाईँको चाहिँ संस्थानहरूका होइन अरू विभिन्न ठाउँहरूका चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरू त्यो सेटै परिवर्तन गर्न भनेको घुसियाहरूको सेटै परिवर्तन गर्न, पुरानाहरूको सेटै परिवर्तन गर्न र नयाँ र young and energetic right and right, right man right place चाहिँ भएका व्यक्तिहरूलाई पदस्थापन गर्नको निमित्त, जसले गर्दा सरकारलाई काम कारबाही गर्न सजिलो हुन्छ, त्यसको निमित्त यो अध्यादेश अगाडि बढ्या हो। हेर्नुहोस्, अब यो अध्यादेश अगाडि बढिसकेपछि राष्ट्रपतिज्यूले अब यसलाई के गर्नुहुन्छ हेर्न बाँकी छ। त्यस पछाडि फेरि सङ्घीय संसदमा आउँछ र फेरि पास त गर्नै पर्छ। त्यस कारणले गर्दा यसलाई हामीले यो सरकारले के यस्तो गर्यो होइन, अध्यादेशबाट चल्न पर्ने अवस्था आयो भन्ने ढङ्गले जो अतिरञ्जित गरिरहेको छ त्यो अतिरञ्जित होइन। यो सरकार अध्यादेश मार्फत चाहिँ हिजोदेखि जगडिएर रहेको त्यो चाहिँ फोहोर कसिङ्गरहरू एकचोटि बढार्नको निमित्त अध्यादेश मार्फत चाहिँ बाटो खुल्ला गरेको हो। यो चाहिँ रचनात्मक कार्यको निमित्त हो, दल विभाजनको निमित्त होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ कसैलाई धरपकड गर्नको निमित्त होइन, कसैलाई झुटा मुद्दा लगाउनको निमित्त होइन। यो सरकारले सबै हिजो भएका फोहोर कसिङ्गरहरू सफा गर्नको निमित्त अध्यादेश ल्याएको हो। त्यो हुँदाखेरि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ जे गर्यो सरकारले ठिक गरेको छ र यो गर्नै पर्छ, होइन भने अहिले हामीले हेर्नु न अड्डा अदालतमा कस्तो प्रवृत्ति छ होइन, सरकारले अथवा गृह मन्त्रालयले प्रहरी प्रशासनले समातेर ल्याउँछ अनि अड्डा अदालतले चाहिँ तपाईँको हाजिर जमानीमा छोडिदिन्छ, हेर्नुहोस् होइन, अथवा मुद्दा लगाउनु पनि कारणै देखिएन भन्छ, छोडिदिइरहन्छ। भनिसके पछाडि त त्योभन्दा पहिला चाहिँ अदालत पनि सफा गर्न पनि देखिन्छ होइन, अदालतभित्र भएका कसिङ्गरहरू पनि। त्यही गर्दा सम्मानित अदालतको सम्मान गर्दै अदालतभित्र भएका राजनीतिलाई पनि यसरी नै सफा गर्नुपर्छ। म त के भन्छु भन्दा एकचोटि सरकारले मुखै फोरेर कमसेकम चाहिँ राजनीति नियुक्ति खाएर अथवा पूर्व प्रधान न्यायाधीशको कोटामा न्यायाधीश बनेकाहरू अथवा नेपाल बारतिरबाट कोटामा न्यायाधीश बनेकाहरूले चाहिँ आफ्नो सेवा दिनुभयो, राज्यले तपाईँहरूलाई त्यो अनुसारको ट्रिट गर्यो, त्यो एउटा छँदैछ, तर अब चाहिँ तपाईँहरूले चाहिँ बाटो क्लियर गरिदिनुहोस् भनेर त्यो पनि भन्न सक्नुपर्छ। होइन भने तपाईँ हामीले देखिरहेका छौँ सरकारले गरेको काम कारबाहीमा अदालतको निर्णय प्रक्रियाहरू कसरी चाहिँ तपाईँको चाहिँ प्रभावित भइरहेछ। त्यो त चाहिँ पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशहरूको किताबै पढ्नुहोस् तपाईँले होइन, प्रधान न्यायाधीश भइसके पछाडि उहाँहरूले किताब लेख्नुहुन्छ रिटायर लाइफमा, किताब पढ्ने हो भने न्यायालय जस्तो चाहिँ तपाईँको चाहिँ करप्टेड ठाउँ कोही छैन जस्तो लाग्छ, कुनै चाहिँ अङ्ग छैन जस्तो लाग्छ। पूर्व प्रधान न्यायाधीशको किताब पढ्ने हो भने हेर्नुहोस्, न्यायालयमा चाहिँ विभिन्न व्यापारी देखेर राजनीतिक प्रभावको कुराहरू त्यहाँ आएका हुन्छन्। अब पूर्व प्रधान न्यायाधीशले यस्ता किसिमका किताब प्रकाश गरिसके पछाडि अब जनताले के बुझ्ने, जनताले न्याय कहिले पाउने? त्यही गर्दा पहिला अदालत सफा गर्दै अनि अरू निकायहरू पनि सफा गर्नुपर्छ, संस्थान, निगम होइन, अरू अरू विभिन्न चाहिँ तपाईँको जो निकायहरू छ, प्राधिकरण, तिनीहरूको चाहिँ यो समितिहरू जो बनिएको छ चाहिँ ती सबै चाहिँ तपाईँको चाहिँ सफा गर्नुपर्छ। त्यसको निमित्त अहिले अध्यादेश हो। तर पुरानाहरूले चाहिँ यो त सिङ्गो संसदको नै अपमान भयो, जनताको नै अपमान भयो, मतदाता नै अपमान भयो भनिरहेछ। यो चाहिँ उहाँहरूले बजाएको बेमौसमी बाजा हो। जनताको अपमान नै भएको छैन, नागरिकको अपमान नै भएको छैन, संसदको अपमान पनि भएको छैन। ल्याउनै पर्ने बाध्यात्मक स्थिति भइसकेपछि अध्यादेश ल्याउनु परेको। अब यसले सफा चट गर्छ र एउटा चाहिँ ट्र्याकमा हिँडाउनको निम्ति सरकारलाई सहयोग गर्छ।
यतापट्टि राजदूत नियुक्तिमा नयाँ नियम ल्याउने भन्ने कुरा आइरहेको छ क्या। यो साँच्चै नै पहिला अस्वाभाविक नियुक्ति हुन्थ्यो, जबकि जस्तो राइट म्यान राइट प्लेसको कुरा थियो त्योभन्दा विरुद्ध हुन्थ्यो। अब अहिले यो लाइनमा जान खोज्दैछ, यस्ता यस्ता कुरा आउँदैछ सरकारबाट।
हो। अब हेर्नुहोस्, यसमा पनि देश हेरेर राजनीतिक राजदूतहरूको नियुक्ति हुन्थ्यो र देश हेरेर कति करोड भन्ने हुन्थ्यो हिजोका दिनमा। त्यसमा राष्ट्रिय टेलिभिजनमा आएर बोलेका छन् त होइन मानिसहरूले कि मसँग यति माग्यो, मसँग यति माग्यो भनेर। त्यस कारणले गर्दाखेरि नातावाद हुन्थ्यो, कृपावाद हुन्थ्यो होइन, फलाना नेताको कोटाबाट भन्ने हुन्थ्यो, फलाना पार्टीको कोटाबाट भन्ने हुन्थ्यो होइन। तर कमसेकम अब प्रतिस्पर्धाबाट जाने भनिसके पछाडि अब ब्रिफ केसको चाहिँ ओसार पसार नहुने भयो। ब्रिफ केसको ओसार पसार हुन्थ्यो त करोडौँको नि, 4 करोड घटीको त कुनै पनि राजदूत छैन, 4 करोड घटीको।
ब्रिफकेसकै पैसा
त्यसमध्ये अब अलिक मालदार चाहिँ देश छ भने 10 करोड, 15 करोड, 20 करोडसम्म त्यसरी चाहिँ तपाईँको पैसा खर्च गरेर राजदूतहरू किन जान्छ मान्छे हेर्नुहोस्। त्यो हुँदाखेरि अहिले प्रतिस्पर्धाबाट भन्ने बित्तिकै अब त त्यो ब्रिफ केसवालाहरू त नपर्ने भए, अब राइट प्लेस राइट प्लेस हुने भने त स्वच्छ मान्छे जाने भए होइन। त्यस कारणले गर्दाखेरि राम्रो गुड कमान्ड इङ्ग्लिस भएको होइन, त्यही ढङ्गको चाहिँ परराष्ट्र नीति बुझेको योग्य क्षमतावान पढे लेखेका युवा अझै होइन जोस जाँगर भएका युवाहरू अब राजदूतको रूपमा चाहिँ तपाईँ उनीहरूले दरखास्त हाल्ने भए, त्यही ढङ्गले उनीहरू चाहिँ नियुक्ति भएर जाने भए। अब कमसेकम अब यो पनि हिजोदेखि चाहिँ जगडेर बसेको चाहिँ यो एउटा चाहिँ परम्परा जस्तै भएको थियो। कमसेकम अब यो परम्परा पनि तोडिने भयो भनिसके पछाडि यो त राम्रो काम भएको छ नि, त राम्रो कामलाई त कमसेकम राम्रो भन्न त सक्नु पर्यो नि। त्यही भएर मैले भनेको कि सरकार जुन बाटोमा छ त्यो बाटो चाहिँ अति उत्तम बाटोमा छ। यसरी नै चाहिँ तपाईँको परिवर्तनलाई स्वीकार गर्दै र विश्व चाहिँ तपाईँको चाहिँ को जो यो चाहिँ आर्थिक परिवर्तन, प्राविधिक परिवर्तन जुन ढङ्गले अगाडि बढिरहेको छ होइन, यसलाई चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धात्मक बनाउँदै अगाडि बढ्नुपर्छ। हाम्रा राजदूतहरू चाहिँ तपाईँको हिजोका दिनमा कस्ता कस्ता र कसका कोटाबाट कसरी चाहिँ तपाईँको नियुक्ति भएर गए त्यो हामीसँग ताजा र चाहिँ नमिठो अनुभव छ। त्यो हुँदाखेरि कमसेकम अब राइट म्यान राइट प्लेस हुन्छ, यसले पनि एउटा चाहिँ सकारात्मक सन्देश दिन्छ र नजिर कमसेकम स्थापित हुन्छ क्या होइन। भोलि अर्को सरकार बन्ला होइन, त्यो तपाईँ 10, 15, 20 वर्ष पछाडि चाहिँ अर्को सरकार बन्यो भने पनि हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको बेलामा राजदूतहरूको चाहिँ प्रतिस्पर्धाबाट नियुक्ति हुन्थ्यो भन्ने त एउटा चाहिँ नजिर त बस्छ नि। त्यस कारण त अब कतिपय सन्दर्भमा नातावाद कृपावादका कुराहरू होइन, मन्त्रीकै श्रीमतीको विषय पनि आयो। कमसेकम अब प्रतिस्पर्धा हुने भइसके पछाडि त अब यहाँ कसैको श्रीमती नै पर्ने भएन, साला साली सम्धि सम्झिँदैन कोही पनि पर्ने भएन। हेर्नु, त्यो हुँदाखेरि पढे लेखेका दक्ष योग्य व्यक्तिहरूलाई राजदूत बनाउनु हुन्छ, प्रतिस्पर्धामा ल्याउने कुरा चाहिँ राम्रो कुरा हो। यो हिजोको दिनमा पनि उसले सुरुवात गर्न खोजेको थियो। अब त्यति बेला सरकार ढलिहाल्यो होइन, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा थियो दुईवटा राजदूत उसको भागमा परेको थियो, त्यति बेला पनि उसले प्रतिस्पर्धैबाट राजदूत छान्ने भनेकै थियो। अहिले पनि त्यही प्रक्रिया अँगालेको छ। प्रतिस्पर्धा नै उपयुक्त माध्यम हो। जुनसुकै ठाउँमा पनि प्रतिस्पर्धाबाट चाहिँ अगाडि बढाउन सकियो भने त्यो राइट म्यान राइट प्लेस हुन्छ र त्यसले चाहिँ रिजल्ट दिन सक्छ। यो राम्रो काम छ, यसलाई हामीले स्वागत गर्नुपर्छ।
जस्तै योभन्दा अगाडि त विभिन्न नियुक्तिमा त अनेक किसिमका ब्रिफकेसका कुराहरू पनि गरिहाल्नुभयो, धेरै बार्गेनिङ हुने थियो होइन?
त्यो त तपाईँ कतिपय मानिसहरू गाडीको पछाडि ब्रिफकेस राखेर कुद्थे अरे रात दिन, नेता घरमा धाउँथे त्यति बेला गाडीमै ब्रिफकेस राखेर करोडौँ पैसा। हेर्नुहोस्, हजार हजारको 17.2 किलो हुन्छ क्या 1 करोडमा। त्यसरी चाहिँ जोखेर चाहिँ तपाईँको चाहिँ पैसा बुझ्ने चलन थियो। जोखेर कति आएछ, कुन देशको राजदूत चाहियो, फलाना देशको, त्यसमा यति किलो पैसा चाहियो, हजार हजारको यति किलो चाहियो, 500 भयो भने यति किलो चाहियो, जोखा गएर भनेर जोखेर पैसा लिने चलन थियो। हेर्नुहोस्, अब कमसेकम जोखेर पैसा लिने चलन त अन्त्य भयो नि। हेर्नुहोस्, मैले सत्य कुरा भन्दैछु तपाईँलाई, जोखेर पैसा लिने त्यहाँ छ हौ राजदूतको, जोखेर हजार हजार छ होइन, हजार हजार छ, ल 17.2 किलो जोखा 1 करोड हुन्छ। त्यही हिसाबले अब कति कुन देशको 4 करोड हो भने त्यसरी चाहिँ तपाईँको गुणान गर्दैछ, त्यो हुन्थ्यो क्या। हेर्नुहोस्, अब कमसेकम त्यो युगको त अन्त्य भयो नि। अब सक्षम मान्छे जान पाइयो, सबैले प्रतिस्पर्धा गर्न पाउने भयो, योग्य छ भने त प्रतिस्पर्धामा दरखास्त हाल्न पाउने भयो नि, त्यो ढङ्गले फेस गर्न पाउने भयो नि। भनेपछि यो त राम्रो कुरा हो नि, राम्रो कुरालाई चाहिँ राम्रो भन्न सक्नुपर्छ। तर कतिपयलाई यो कुराले पनि फेरि टाउको दुखाइ भइरहेको छ, स्ट्याटस लेखे लेखेकै छन् होइन। कमसेकम उनीहरूमा पनि यो चाहिँ राम्रो काम गर्दाखेरि राम्रो भन्ने यो शक्ति चाहिँ भगवान्ले प्रदान गर्नु भन्छु क्या म वास्तवमा। हेर्नुहोस्, त्यस कारणले गर्दा यो जे जे कामहरू अहिले भइरहेको छ, अब तुरुन्त शिक्षा ऐनको विषयमा सरकारले सोचोस् होइन। शिक्षकहरू सडकमा आएका थिए, शिक्षा ऐन चाहिँ पञ्चायतकालीन भयो होइन, यो चाहिँ तपाईँको चाहिँ यसलाई संशोधन गर्न पर्यो र यसमा नयाँ शिक्षा ऐन चाहियो, के के चाहिँ तपाईँको थपघट गर्न पर्यो त्यो गर्न पर्यो देखि लिएर कर्मचारी र शिक्षकलाई किन भेदभाव, निजामती कर्मचारीलाई एउटा सुविधा, शिक्षकलाई सुविधा छैन, त्यो ढङ्गको कुरा नै आइरहेको थियो। त्यसलाई पनि अब बिस्तारै बिस्तारै शिक्षा मन्त्रीले सम्बोधन गर्दै अब अहिले जुन ढङ्गले प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ जिल्ला जिल्लामा खटाइएको छ होइन, जसरी नै जान पर्ने भनेको छ, नगयो भने जागिर छोड भनेको छ, त्यो त राम्रो कुरा हो नि।
हो, जसरी पनि जानै पर्ने होइन,
यो जागिर खाँदा चाहिँ नेपाल सरकारले खटाएको जुनसुकै ठाउँमा गएर पनि सेवा गर्न तयार छु भन्ने, अनि अहिले चाहिँ खालि सिंहदरबार चाहिने।
प्राय आधी वडापालिका खाली थियो नि त होइन योभन्दा अगाडि।
हेर्नुहोस् त, हो त 100भन्दा बढी चाहिँ नगरपालिकाको प्रशासकीय अधिकृत खाली थियो, प्रमुख प्रशासकीय अधिकृत। हेर्नुहोस्, मेरै नगरपालिकामा 2 महिनादेखि 3 महिना कोही नटेक्ने। हेर्नुहोस्, शिक्षकले तलब भत्ता खान पाएको थिएन कति महिनादेखि, हेर्नुहोस् कोही नटिक्ने त्यस्तो परिस्थिति थियो। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले खटाएर पठाएको छ, अब टिक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ वास्तवमा चाहिँ सरकारले राम्रो गरेको छ र ऊ चाहिँ एउटा गति र मतिका साथ अगाडि बढेको छ। यसमा हामीले भन्नुपर्ने ठाउँ कहीँ पनि छैन।
अब यहाँ कुराकानी फेरि अलिकति जटिल हुने हो कि जस्तै संसद छलेर ल्याएका अध्यादेश स्वीकृत नगर्न चार दलको चाहिँ राष्ट्रपतिलाई आग्रह भन्ने किसिमको निर्णय आइरहेको छ। अब यसले अलिकति टक्राव पर्दैन सरकारसँग?
अब यस्तो छ, हेर्नुहोस्, यसमा राष्ट्रपतिज्यूले आफ्नो त्यो पदको गरिमा सम्झिनु पर्यो।
यो त फेरि जाने भयो नि त।
एउटा म हिजो नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ माओवादी सहितको समर्थनमा राष्ट्रपति बनेको भन्ने कुरालाई बिर्सिन पर्यो। अहिले उहाँले के सम्झिनु पर्यो भन्दा मैले अहिले यो सरकारले गरेको काम कारबाहीमा अवरोध सिर्जना गरेँ भने मेरै पनि जागिर जान्छ भन्ने कुरा पनि उहाँले बिर्सिनु भएन।
त्यो हुनसक्छ फेरि।
त्यही हुन्छ त। हेर्नुहोस्, 1/4 सांसदहरूले महाअभियोगको प्रस्ताव लिएर जाने बित्तिकै राष्ट्रपतिको जागिर चैट हुन्छ। 1/4 सांसदले, हेर्नु, 1/4बाट सुरु हुन्छ, 1/4ले प्रस्ताव गर्छ, त्यस पछाडि चाहिँ राष्ट्रपति स्वतः निलम्बनमा पर्नुहुन्छ प्रस्ताव गर्ने बित्तिकै। अब राष्ट्रपतिज्यूले अब राष्ट्रपतिकै रूपमा अहिलेको सरकारले गरेको काम कारबारलाई सहयोग गर्ने कि आफ्नो घर जाने अथवा घर जाने बाटो तताउने, त्यो राष्ट्रपतिज्यूको हातमा छ। हेर्नुहोस्, त्यही गर्दा राष्ट्रपतिज्यूले मलाई जहाँसम्म लाग्छ यो पुराना दलहरूले जे जे चाहिँ तपाईँको चाहिँ प्रस्ताव लिएर जान्छन् होइन, ती प्रस्तावहरूलाई चाहिँ उनले स्वीकार गर्नुहुन्न। कमसेकम परिवर्तन पछाडिको होइन सरकार जुन गतिका साथ अगाडि बढेको छ त्यो गतिमा राष्ट्रपतिज्यूको चाहिँ सहयोग र समर्थन हुन्छ भन्ने मलाई लाग्छ। मलाई के लाग्दैन भन्दा उहाँले आफ्नै खुट्टामा बन्चरो हान्नुहुन्छ होइन, आफ्नै कारणले आफ्नै पद गयो भने त होइन त्यो राम्रो भएन नि। अध्यादेश मार्फत चाहिँ तपाईँको चाहिँ हटाउनु पर्यो भन्ने कुरा आयो भने त होइन चाहिँ तपाईँको चाहिँ अविश्वासको प्रस्ताव लानुपर्ने स्थिति अथवा चाहिँ यी विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ आयो भने त त्यसले चाहिँ राम्रो गर्दैन नि। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिज्यू जिम्मेवार भएर देशको अभिभावकको रूपमा नयाँ सरकारले गर्न थालेको काम कारबाहीको विषयमा चाहिँ जानकार हुनुहुन्छ होइन, त्यो कुरा मलाई राम्ररी थाहा छ। उहाँले संविधान बचाउनु भएको छ। जेनजी विद्रोह पछाडि चाहिँ एक ढङ्गले उनले जुन भूमिका निर्वाह गर्नुभएको छ अभिभावकको भूमिका, त्यो भूमिकालाई उहाँले चाहिँ अक्षरशः चाहिँ कार्यान्वयन र अगाडि बढाउनुहुन्छ मलाई त्यो लाग्छ। उहाँले आफ्नै जागिर जाने गरी यी 6 7 8 कति छ दल बाहिर, यी दलसँग सती जाने उहाँको चाहिँ मनसाय छ जस्तो मलाई लाग्दैन।
अब उसले गरेका काम, अर्थमन्त्रीले ल्याएका विभिन्न योजनाहरू र अबको देशलाई समृद्धि पार्ने कुरा, सरकारका कुरा हेर्ने हो भने विभिन्न कुराहरू पनि छन्। अहिले यो सरकारले गरिरहेको काम र एक महिना करिब क्रस भइरहेको छ, जुन सुकुम्बासीको कुरालाई प्राय एक हिसाबमा कम्प्लिट पारेको जस्तो अवस्था छ। अब सामान्य रूपमा त्यो सकिएको पनि छ। यो धेरै लामो समयदेखिको यस्तो गन्जागोललाई सरकारले यस्ता कुराहरू जालोमा पसेर कम्प्लिट गर्ने कुरा पनि गरिरहेको छ। यो कस्तो सरकारको काम गराई साँच्चै नै सिस्टममा गइरहेछ अथवा झुकिएको देखिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। सरकारको एक महिने कार्यकालको हामीले समीक्षा गर्ने हो भने 100मा 100 नै दिन सकिन्छ अहिलेसम्मको परिस्थिति हेर्ने हो भने।
100मा 100 नै?
किन भन्दा मैले यो किन भनिरहेको छु भन्दा सुकुम्बासीको समस्या समाधान गर्न आजसम्म कुनै पनि सरकारले सकेका थिएन। हेर्नुहोस्, सुकुम्बासीको समस्या फेरि काठमाडौँ उपत्यकाभित्रको मात्र होइन, 77 जिल्लाको नेपालभरिका सुकुम्बासी समस्या। सुकुम्बासीको समस्या 753 स्थानीय तहमा छ। सङ्ख्याले धेरै थोरै होला, तर 753 स्थानीय तहमा छ। त्यस कारणले गर्दाखेरि यो समस्या केन्द्रैबाट समाधान गर्नको निमित्त यो सरकार सफलताको बाटोमा अगाडि बढेको छ, होइन? थापाथलीको देख्यौँ हामीले, मनोहराको देख्यौँ, जडीबुटी देख्यौँ, सिनामङ्गल देख्यौँ, अरू अरू ठाउँको पनि हामीले देखिरहेको छौँ। आज मात्र पनि ललितपुर जिल्लाको बालकुमारी एरियामा, होइन, भक्तपुर जिल्लामा, देश बाहिरका अरू अरू जिल्लामा पनि कामहरू भइरहेछन्। त्यो हुँदाखेरि सुकुम्बासीको समस्या कुनै रक्तपात बिना, झै झगडा बिना, होइन, चाहिँ तोडफोड र चाहिँ आन्दोलन बिना समस्या समाधान हुने स्थितिमा गएको छ। यो हेर्दाखेरि मैले 100मा 100 दिनुपर्छ भनेको कारण चाहिँ यो, किन भन्दा यो त 36 चाहिँ तपाईँको चाहिँ 37 वर्षदेखिको समस्या हो, जरो गाडेर बसेको समस्या हो। यो सरकारले यो समस्यालाई समाधान गर्नको निमित्त वास्तविक सुकुम्बासी र सुकुम्बासीको नाममा जग्गा हत्याउनको निमित्त काठमाडौँ रोजाइमा चाहिँ परेर त्यो बस्न मन पराएकाहरू ती हुकुमबासीहरू, यो सरकारले सुकुम्बासी र हुकुमबासीलाई पहिला स्क्रिनिङ गर्ने काम गर्यो। अहिले करिब 1100, 1150 सुकुम्बासीहरू जसको नेपालभरि नै कोही कतै, होइन, चाहिँ तपाईँको चाहिँ सामान्य आम्दानी पनि छैन, जग्गा जमिन छैन, घाँसपास कपासको व्यवस्था छ भने उनीहरूलाई स्क्रिनिङ गरेको छ, उनीहरूको लगत सङ्कलन गरेको छ र राज्यले चाहिँ उनीहरूको समस्या समाधान गर्नको निम्ति तत्परता देखाएको छ। त्यो हुँदाखेरि अब अहिले जुन ढङ्गले सुकुम्बासीहरूलाई सुकुम्बासी होइन कि अब हुकुमबासी बनाउने नीति सरकारले लिएको छ, स्तरोन्नति हेर्नुहोस्, अब लाइफस्टाइल परिवर्तन हुन्छ सुकुम्बासीहरूको।
सुकुम्बासीको स्तरोन्नति हुन्छ, त्यो सम्भव छ।
अब उनीहरू चाहिँ आफ्नो रोजगारी पेसा व्यवसाय गर्न थाल्छन्, त्यो हुँदाखेरि स्तर उन्नति हुन्छ। र यसमा एउटा अर्को पनि के जोड दिनुपर्छ भने उनीहरूको न्यूनतम आय, होइन, उनीहरूको योग्यता क्षमता अनुसार के गर्न सक्छन् त्यसको निमित्त पनि सरकारले पहल गरिदिनुपर्छ। वासस्थान सँगसँगै एउटा चाहिँ सानोतिनो चाहिँ रोजगारी भयो भने उनीहरूलाई चाहिँ दैनिक चाहिँ छाक टार्नको निमित्त पनि समस्या समाधान हुन्छ। अर्को यो सँगसँगै शिक्षालाई पनि जोड दिनु पर्यो कि सुकुम्बासी जो छन् उनीहरूका बालबच्चाहरूको शिक्षा निःशुल्क गराउनको निमित्त अथवा सरकारले तोकेको नियम बमोजिम निजी विद्यालय अथवा सरकारी विद्यालयमा चाहिँ जुन ढङ्गको पठन पाठनको निमित्त चाहिँ निश्चित प्रतिशत चाहिँ निजी विद्यालयले पनि गरिब चाहिँहरूलाई त्यो कोटा छुट्याएको हुन्छ, त्यसमा चाहिँ यस्तै सुकुम्बासी पीडितहरूलाई लगेर चाहिँ उनका चाहिँ छोराछोरीलाई लगेर पढाउने व्यवस्था गरिदियो भने अर्को चाहिँ यो सुकुम्बासीभित्रको पीडा समाधान हुन्छ। त्यहाँदेखि जब सुकुम्बासीलाई शिक्षा दिइन्छ, शिक्षा दिएपछि बिस्तारै उनीहरू के हुन्छन् भन्दा केटाकेटीहरू पढ्न थाल्छन् अनि एउटा पेसा व्यवसाय गर्ने हुन्छ, रोजगारीमा लाग्छन्, होइन, अथवा चाहिँ विदेश जालान् अथवा के गर्लान्, यहीँ नेपालभित्र गर्लान्, कुनै क्रिएसनको काम गर्लान्। त्यो भयो भने अब फेरि पनि सुकुम्बासी हुनुपर्ने अवस्था हुँदैन। त्यहाँ त सुकुम्बासीको समस्या समाधान सँगसँगै रोजगारी र शिक्षालाई पनि जोड्नुपर्छ। उनका परिवारका सदस्यहरूलाई कसरी चाहिँ अब त्यो अपार्टमेन्टमा बस्नको निमित्त अथवा बसिएपछि त्यहाँको खाना नुहाउन छाना सबको व्यवस्था गर्नको निमित्त त्यो पनि राज्यले गर्नुपर्छ। त्यो हुँदाखेरि म के देख्छु भन्दा राज्य अगाडि बढेको छ, सरकार जुन ढङ्गले आफ्नो रफ्तारमा अगाडि बढेको छ उसले चाहिँ वास्तवमा यो एक महिनाको कार्यकाल सुखद ढङ्गले पार गरेको छ। अझै हामी 100 दिन भन्छौँ, सबैलाई चाहिँ हनीमुन पिरियड भनेर भनिरहेको छौँ हामीले। 30 दिनको समयमा उसले चाहिँ राम्रो काम गरेर देखाएको छ भने अब आशा गरौँ हनीमुनको पिरियड सरकारले सन्तोषजनक ढङ्गले पार गर्छ र समग्रमा 5 वर्ष चाहिँ सरकारले त्यही ढङ्गले अगाडि बढ्छ र पार गर्छ।
जस्तै सुकुम्बासीको समस्या धेरै ठुलो पेचिलो मानिएको थियो र त्यसलाई समाधान गर्ने हिसाबमा सरकार लाग्दाखेरि अन्तिम समयसम्म आउँदा खासै त्यस्तो समस्या देखिएन। खास किन यस्तो भयो?
होइन, समस्या सुकुम्बासीको होइन रहेछ क्या। सुकुम्बासीको त उनीहरू भनिरहेछन् नि, हामी सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जहाँ लगेर राखिदिन्छन् त्यहीँ बस्छौँ। समस्या सुकुम्बासीको होइन, समस्या हुकुमबासीको रहेछ क्या। उनीहरू काठमाडौँमा चाहिँ जरा गाडेर बस्ने, आफ्नो घर जग्गा छ, जमिन छ, भाडामा लाउने, अथवा उनीहरू खोलाको किनारको जग्गा जमिन हडप्ने र त्यो जग्गा जमिन चाहिँ भाडामा लाउने, भाडा खाने। हेर्नुहोस्, त्यो त समस्या हुकुमबासीको रहेछ, छोड्न नचाहेको हुकुमबासीहरूले रहेछ, सुकुम्बासीले होइन रहेछ। सुकुम्बासीले त भनिहाले त हामीलाई यो नक्कली सुकुम्बासीहरूले कारणले गर्दाखेरि हामी आज यो मारमा पऱ्यौँ। हेर्नुहोस्, सुकुम्बासीहरूले त भनेकै छन्, गाउँमा 2-4 रोपनी अथवा 2-4 कट्ठा जग्गा जमिन नभएको देखिएन। 90% हुकुमबासी रहेछ, 10% मात्रै रियल सुकुम्बासी रहेछ होइन। फेरि सुकुम्बासी हुनु नै अपराध त होइन नि फेरि होइन, त्यो त राज्यले उनीहरूको व्यवस्थापन गरिदिनु पर्ने कुरा हो। त्यो हुँदाखेरि अब यही ढङ्गले अगाडि बढ्ने हो भने त समस्या सुकुम्बासीको समाधान हुने स्थिति देखियो। हुकुमबासीको चाहिँ अब उनीहरू कमसेकम गाउँ फर्किन्छन् होइन, आफ्नो पाखा पखेर चाहिँ तपाईँको चाहिँ कोतर्छन्, चाहिँ खनजोत गर्छन् होइन, त्यहाँ चाहिँ सागसब्जी लाउँछन्, अरू चाहिँ बाली लाउँछन्, कोदो लाउँछन्, फापर लाउँछन्, मकै रोप्छन् अथवा जहाँ जे हुन्छ त्यो लाउँछन्, त्यसरी आत्मनिर्भर हुन्छन्। अब हिजो छोडेर आएको गाउँ फर्को अभियान सुरु हुन्छ। हेर्नुहोस् होइन, गाउँमा 5-7 रोपनी जग्गा छ तर उनलाई काठमाडौँ रोजाइ छ। हेर्नुहोस्, अर्को सुकुम्बासीको नाममा त्यो बस्तीभित्र अनेक अनेक चाहिँ होइन चाहिँ धन्दा गर्नेहरू होइन, उनीहरूको पनि अब त्यो चाहिँ समाप्त भयो। त्यो हुँदाखेरि म समस्या सुकुम्बासीको होइन रहेछ, सुकुम्बासी त समस्या समाधान गरिदियो सरकारले भनेर बसेका रहेछन्, समस्या हुकुमबासीको रहेछ। हुकुमबासी अब थला परे यसपालि। अब कोही पनि हेर्नु झुक्किएर पनि नदी किनारा, जङ्गलको छेउ अथवा सार्वजनिक जग्गा हडपेर चाहिँ बस्ने स्थिति हुँदैन।
अब त्यो चाहिँ
त्यो चाहिँ अब पूर्णविराम लाग्यो, पूर्णविरामै लाग्यो। किन भन्दा सम्पूर्ण सुरक्षा संयन्त्रहरू तैनात भए, सम्पूर्ण सुरक्षा संयन्त्र तैनात हुने र बालेन्द्र प्रधानमन्त्री भइसकेपछि बालेन्द्रले चाह्यो भने अब गर्छ भन्ने भयो। त्यस पछाडि उनीहरूले आफसे आफ गाडीमा सामान ओसार्न थाले। तपाईँ हामीले देखिहाल्यौँ, कसैका 2 तले, 3 तले, 4 तले, 5 तलेसम्म पनि घर रहेछन् होइन। अब पूर्व मन्त्रीको पनि घरको कुराहरू आयो सुकुम्बासी बस्तीमा होइन। हुन त अहिले उनले स्पष्टीकरण दिइरहेछन् होइन, मेरो छन त थियो तर छाप्रो थियो, 5 तले होइन भनिरहेछन्।
स्पष्टीकरण दिइरहेको छ।
जे होस् होइन, रहन त रहेछ नि त होइन। मन्त्री भइसकेका मान्छे त्यो बेलाको धङधङ्गी फेरि माओवादी चाहिँ समयको मन्त्री होइन, चाहिँ केही त उनले त गरे होला नि त, फेरि उनको त गाउँमा पनि त छ त होइन। गाउँको सम्पत्ति चाहिँ दाजुभाइलाई अंशभण्डा नगर्ने, अहिले पनि चाहिँ तपाईँको चाहिँ बाबुआमाको नाममा राखिरहने अनि म सुकुम्बासीमा भनेर हुन्छ, त्यसो भन्दा धेरै सुकुम्बासी निस्किन्छ त होइन। बाबुआमाको सम्पत्ति अंशभण्डा नगरेको त यहाँ कति छन् कति छन्, लाखौँ छन् त। त्यो गर्दा त्यसलाई सुकुम्बासी भन्न मिल्दैन। कमसेकम मन्त्रीले पनि नैतिकता देखाउन पर्छ, अरूले पनि नैतिकता देखाउन पर्छ। भएको चाहिँ के रहेछ भन्दा यस्ता ठुला बडाहरूले नै जग्गा हडपेर बसिए पछाडि यत्रो चाहिँ मन्त्री भइसके मान्छे त हडपेर बसेको छ, म त किन नबस्ने भन्ने पर्या रहेछ। जे होस्, यो सरकारले जे गर्यो राम्रो गर्यो।
मैले यो सरकारको एउटा आलोचना अथवा प्रतिपक्षी हुँ भनेर जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लागिरहनु भएको छ, यो सुकुम्बासीको समस्या समाधान गर्ने कुरामा सरकारप्रति उहाँको ठुलो विमति छ। यो कुराले गर्दा तत्काल बालेन्द्र शाहले राजीनामा दिनुपर्छ, उहाँ प्रधानमन्त्री पद खान हैसियत छैन भन्ने कुरा पनि पटक पटक उहाँले लेखिरहनु भएको छ र बोली पनि रहनु भएको छ। उहाँले त यो भनिरहनु भएको छ नि त।
अब उहाँलाई के भएको छ थाहा छैन मलाई होइन। उहाँ स्ट्याटस लेखिरहन बोलिरहन मन पराउनुहुन्छ, त्यो रुचाउनुहुन्छ होइन। तर यो सुकुम्बासीको समस्या बालेन सरकारले समाधान गरिरहँदाखेरि हर्क साम्पाङ चाहिँ फुरुङ्ग भएर रमाउनु पर्ने थियो। वास्तवमा हर्क साम्पाङले पहिला आफू उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि उनले सुकुम्बासी समस्या समाधान गर्नको निमित्त चालेका कदमदेखि लिएर यी सबै कुरा उनले हेर्नुपर्छ। पहिला हर्क साम्पाङले आफ्नो पहिलाका त्यो भिडियोहरू आफूले हेर्दा राम्रो हुन्छ। अहिले सोसियल मिडियामा आइरहेछ, छरपष्ट भइरहेछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँको अब आलोचनै गरिरहने त्यो मानसिकता हो कि होइन, त्यो म जान्दिनँ र यस्ता कुरालाई म टिप्पणी गर्न लायक पनि ठान्दिनँ। एउटा चाहिँ पार्टीको अध्यक्ष जस्तो मान्छेले होइन, सांसद जस्तो मान्छे पटक पटक अर्को पार्टीको फलानु नेता उस्तो फलानु नेता उस्तो भनिरहनु भएको हुन्छ होइन। नराम्रो भएको भए त जनताले नि हराउन पर्ने होइन। 182 सिट दिएको पार्टी छ अनि आफ्नो पार्टी जम्मा चाहिँ 5-7 वटा सिट छ। त्यसले गर्दा हर्क साम्पाङले अरू पार्टीका नेताहरूको खुनी खोत्रो गर्नुभन्दा पनि आफ्नो पार्टी बनाउनतिर लाग्नु पर्यो क्या होइन। अर्को निर्वाचनमा 5बाट 10बाट 15, 20, 25 पुर्याउनुतिर लाग्नु पर्यो। यसरी चाहिँ अर्काको आलोचनै गरेर मात्रै लोक रच्याइ गर्ने चाहिँ यो हर्क साम्पाङको प्रवृत्ति रहेछ। हुन त अब उनलाई यति भन्यो भने उनले फेरि गिटारै बजाउन थाल्छन् अथवा गिटार बजाउन छोडेको छन्, लेख्न थाल्छन् अहिले होइन, जे गर्नु होइन। सत्य र असत्य कुरा चाहिँ के हो भन्दा उनले अरूको पार्टीको नेताहरूलाई जुन ढङ्गले आक्षेप लगाइरहेका छन्, जुन ढङ्गले चाहिँ कहिले म र बालेनजी मिल्दाखेरि खुसी हुने को को हुनुहुन्छ भनेर स्ट्याटस हेर्नुहुन्छ, 2 हप्ता अगाडिको कुरा हेर्नुहोस्। कहिले के भन्नुहुन्छ, म र कुलमानजी मिल्दाखेरि को को खुसी हुनुहुन्छ त्यस्तो लेख्नुहुन्छ हेर्नु।
हो।
कहिले चाहिँ बालेन्द्र सरकार राजीनामा दे भन्नुहुन्छ हेर्नुहोस्। कहिले बालेन प्रधानमन्त्री हुन योग्य नै छैन, रविजी हुनपर्छ भन्नुहुन्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने निर्णय हो नि। हर्क साम्पाङले बोलेको भरमा चाहिँ को राम्रो को नराम्रो भन्ने होइन क्या। त्यसै गर्दा बरु हर्क साम्पाङले जुन ढङ्गले अभिव्यक्ति दिइरहेछन् त्यो अभिव्यक्तिको कारणले गर्दा उनको कद घटिरहेछ हेर्नुहोस्। उनलाई बरु जनताले अहिले चाहिँ मत हालेकै जनताले पनि पछुताइरहेछन् हेर्नु। जसले माटो चुनाव चिन्हमा भोट हाले अहिले उनीहरू पछुताइरहेछन्। त्यहाँदेखि यस्तो पछुताउने वातावरण चाहिँ हर्क साम्पाङले बनाउनु भएन। उनी अब नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायप्रति खनिरहेछन् होइन। अब सांसद जस्तो मान्छेले प्रयोग गरेको शब्द हेर्नुहोस् होइन, कमेन्ट लेखेका कुराहरू हेर्नुहोस् होइन, अरू अरूलाई पनि उहाँले त्यस्तै भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तरिका यो होइन। कमसेकम उहाँहरू राजनीतिक हिसाबले प्रशिक्षित हुनुभएको भए यो भन्नुहुन्थेन होइन। कमसेकम बालेन सरकारले यो काम गर्यो त्यस कारणले गर्दाखेरि क्या बात बालेन सरकार भन्नुपर्ने अवस्थामा उहाँ चाहिँ राजीनामा माग्न थाल्नु भएको छ। हुन त अब यो देशमा यो राजीनामा माग्ने संस्कृति नै छ हेर्नु। प्रधानमन्त्री भएको भोलिपल्टदेखिबाट राजीनामा माग्नु सुरु हुन्छ, त्यस्तो देश हो यो हेर्नुहोस्। अहिले पनि अब चलखेलहरू त भइ नै रहेका छन् होइन, बाह्य चलखेलहरू पनि छन्। सकेसम्म यो सरकारलाई असफल बनाउन पाए हुन्थ्यो, सरकार ढल्न पाए हुन्थ्यो भन्ने त होला होइन। अब भित्री रूपमा पनि अब हर्क साम्पाङ जस्तो नयाँ दल पनि हेर्नुहोस्, रासोपा पनि नयाँ दल, हर्क साम्पाङ पनि नयाँ दल, एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीले भनेको भए पनि एउटा कुरा हुन्थ्यो। बरु पुराना पार्टीहरूले त 5 वर्ष तपाईँहरू काम गर्नुहोस्, ढुक्कले काम गर्नुहोस्, हामी साथ दिन्छौँ भनिरहेछन्। तर हर्क साम्पाङलाई के को छटपटी हो म त्यो कुरा बुझ्न सकेका छैन। अब पार्टीको उपसभामुख पाउनको निमित्त चाहिँ उनी रासोपाको बयान गर्न थाले। उपसभामुख पाउने बित्तिकै फेरि अहिले सरकारको चाहिँ विरोध गर्न थाले। त्यही गर्दा यो बयान र विरोधको यो मौसमी बाजा जो छ नि, यो मौसमी खेती चाहिँ हर्क साम्पाङले नगर्दा राम्रो हुन्छ। उनले सोसल मिडिया अथवा चाहिँ आम जनतासँग गएर बुझुन्, हिजोको हर्क साम्पाङ र आजको हर्क साम्पाङको चाहिँ क्रेज कुन ढङ्गले घटेको छ, कद कुन ढङ्गले घटेको छ। र एमाले काङ्ग्रेस माओवादी जस्तै हर्क साम्पाङले पनि सुकुम्बासीको नाममा राजनीति गर्न खोजेको हो भने खबरदार।
त्यो हुनसक्छ यहाँ।
यो यही हो, भएको यही हो त। हेर्नु, एमाले काङ्ग्रेस माओवादी कोही आएन, कोही बोल्न सकेन अहिले। नेपाली कम्युनिस्ट पार्टी कोही बोल्यो त? कोही पनि बोलेन।
कोही बोलेन वास्तवमा।
अनि को बोल्ने भन्दा हर्क साम्पाङ बोल्ने। हेर्नुहोस्, भोलि चाहिँ यी खोला किनारका चाहिँ तपाईँको अरू जो सुकुम्बासी हुकुमबासी जो जो छन्, सुकुम्बासीले त चाहिँ तपाईँको रमाएरै गइरहेछन् होइन, अपार्टमेन्टमा चाहिँ तपाईँको गेस्ट हाउसमा बसिरहेछन्, मजाले लजमा बसिरहेछन् होइन। बिहान ब्रेकफास्ट खान्छौँ, दिउँसो चाहिँ भात खान्छौँ, खाजा खान्छौँ, चिया खान्छौँ भनिरहेछन्। मजाले घरि अग्लो चाह्यो अग्लो सिरानी छ, होचो चाह्यो होचो सिरानी छ, एट्याच बाथरुम छ भनिरहेछन् नि त होइन। गरिब भए फ्यान छ भनिरहेछन् होइन, सिलिङ फ्यान टेबल फ्यान देखाइरहेछन् भने अब हर्क साम्पाङको चाहिँ किन त्यो टाउको दुखाइ भयो? एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीका नेताभन्दा पनि तल्लो स्तरमा गएर किन बोल्नु पऱ्यो उहाँले? त्यही गर्दा अब आउने निर्वाचनमा चाहिँ उहाँलाई पनि जनताले चाहिँ त्यही ढङ्गले चाहिँ तपाईँको व्यवहार गरिदियो भने अनि चित्रबहादुर केसी नारायण विजी जस्तै 0 सिटमा खुम्चिने हो कि के हो थाहा छैन, तर उहाँले जे जे गरिरहनु भएको छ यो चाहिँ राम्रो भएन।
अब यो चर्चा रह्यो क्या बिचमा, अलिकति कन्ट्रोभर्सी रह्यो, राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित भएर पार्टीकै विशेष सांसदहरूसँग सम्बन्धित कुरा, ओखलढुङ्गामा भएका विश्वराज पोखरेलसँगको माननीय शब्दले गर्दा धेरै चर्चा पायो, कन्ट्रोभर्सीमा पऱ्यो, उहाँले माफ माग्नु पऱ्यो। त्यही विषय लिएर आज राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले माननीय शब्द भन्ने कुरालाई अब उल्लेख नगर्ने भन्ने किसिमको एउटा बैठकबाट निर्णय गर्ने हिसाबको प्रशिक्षण दिएको पनि कुरो बुझ्छु। रवि लामिछानेले यो किसिमको कडा रूपमा ल्याए माननीय शब्द भन्ने कुरा, यो वास्तवमा विकृति रूपमा अगाडि बढ्दै थियो।
हेर्नुहोस्, यहाँ पार्टीका सांसदहरूलाई होटल टुलिपमा प्रशिक्षण दिने क्रममा पनि राजसभा सभापति रवि लामिछानेले ब्यालेन्समा नयाँ पुरानो सबैलाई ब्यालेन्समा के भन्नुभएको थियो भन्दा सांसदहरूलाई अब तपाईँहरू अभियन्ता होइन, अभियन्ताको शैलीले अब हुँदैन, तपाईँहरू अब माननीय हो होइन, निर्वाचित जनप्रतिनिधि हो, तर निर्वाचित जनप्रतिनिधिको हैसियतमा तपाईँहरूले जनतासँग व्यवहार गर्नुपर्छ है भनेर उहाँले पटक पटक भन्नुभएको थियो। कटेर ताली पनि बजाएको थियो। त्यो दिनको रवि लामिछानेज्यूको भाषण वास्तवमा सिङ्गो देशले चाहिँ रुचाएको थियो होइन, पुरानै दलका नेताहरूले पनि रुचाएको थियो, किन सन्तुलित आयो होइन, पुराना दलका नेताहरूलाई पनि कोही आक्षेप लगाइएन, सन्तुलित ढङ्गले आयो। तर अब के सांसदहरू राष्ट्रसभाभित्र अब चाहिँ देखियो कि उनीहरू हिजोकै अभियन्ताकै ढङढङ्गीमा छन् होइन। त्यो हुँदाखेरि अब हेडमास्टर जस्तो मान्छेलाई चाहिँ मलाई सम्मान पुगेन, मलाई किन सम्मान गर्न नआए भनेर सांसदहरूले बोलिसके पछाडि रवि लामिछानेले केही दिन अगाडि नै मुख खोलिसकेका छन् होइन, आफ्ना सांसदहरूलाई र जनतालाई गर्ने व्यवहारको सन्दर्भमा रवि लामिछानेले कडाभन्दा कडा निर्देशनसहित मुख खोलिसकेका छन्। यो दुर्भाग्य हो कि सांसद जस्तो मान्छे होइन, उसले चाहिँ हेडमास्टरलाई मैले बोलाएको समयमा किन नआयो, किन चाँडै नआएको, किन मलाई सम्मान नगरेको भन्ने ढङ्गले ऊ माकुनेले अपमान भयो भन्ने, अब यता चाहिँ सम्मान पुगेन भन्ने, हेर्नु त यो त एउटै एउटै जस्तो देखियो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ फेरि के हो भन्दा अब जे चाहिँ रोप्यो त्यही फल्ने त हो नि होइन। त्यो हुँदाखेरि अब यसो हेर्दाखेरि शालीन देखिनुहुन्थ्यो उहाँ होइन, विश्वराज पोखरेल पनि के ढङ्गले उहाँले त्यो अभिव्यक्ति दिनुभयो, पछि माफी पनि माग्नु भएको छ, तर विषयवस्तु चाहिँ अब चाहिँ क्लोज त क्लोज भइसक्यो। त्यही पनि अरूबाट पनि अब कोही डिएसपीलाई सडकमा घिसाएको छु भनिरहेछ, के भने अब आफू माननीय छ होइन, आफ्नो पार्टीको चाहिँ सरकार छ होइन, सरकारको चाहिँ तपाईँको चाहिँ चर्को आलोचना गरिरहेको हुन्छन्, कतिपय गएर धरना बसिरहेछन्। घटना कस्तो नराम्रो कुरा हो, मान्छेको ज्यान गयो प्रहरीको हिरासतभित्र, त्यो चाहिँ हुन हुन्थेन, निष्पक्ष अनुसन्धान हुन परेको भन्ने त, दोषीलाई कारवाही हुन परेको भन्ने त, तर चाहिँ प्रहरीको चाहिँ तपाईँको सशस्त्रको डिएसपीलाई सडकमा घिसार्छु भनेर समस्याको समाधान हुन्छ, त्यो कुन शैली भयो? त्यही गर्दा त्यो शब्द त म ठ्याक्कै प्रयोग गर्दिनँ, तर त्यो शैली चल्दैन अब। हेर्नुहोस्, त्यो शैली हिजो माइतीघर मण्डलामा चल्थ्यो होइन, त्यो शैली अब माइतीघर मण्डलाबाट सिंहदरबारको संसद भवनभित्र छिरिसकेपछि त्यो शैली चल्दैन। यसमा आज राजसभा सभापतिले तपाईँहरूले आफ्नो लेटर प्याडमा माननीय भन्ने शब्द पनि नराख्नुहोस् समेत भनेर होइन, जनताको सेवक हो नि होइन, उहाँलाई सेवक लेख्नुपर्छ के, सेवक भनेर जानुपर्छ, जनताको प्रतिनिधि जनप्रतिनिधि भनेर जानुपर्छ, त्यो राम्रो हुन्छ। माननीय भन्ने बित्तिकै उहाँहरू चाहिँ तपाईँको त्यो हाँडीमा चाहिँ उमालेको दुध जस्तो उम्लिनु भयो क्या केही चाहिँ सांसदहरू। त्यस कारणले गर्दाखेरि अरू अरूको सांसदहरूको विषयमा पनि कुरा आइरहेको छ। त्यस कारणले गर्दा अब केही सांसदहरूले चाहिँ ट्र्याक छोडेको कारणले गर्दा अहिले फेरि पनि सचेत गराउनु पर्ने अवस्था आएको छ। यति मात्रै होइन, म त के भन्छु भन्दा एक हप्ताको राजनीतिक प्रशिक्षण पनि आवश्यक छ राजसभाका सांसद र केन्द्रीय सदस्यहरूलाई। त्यो पनि उहाँहरूले छिट्टै गर्नुभयो भने अझै राजनीतिक हिसाबले पनि उनीहरूलाई चाहिँ अलि चाहिँ सार्प बनाउन सकिन्छ क्या। त्यो अहिले अलिकति केही सांसदहरूमा त्यो देखिया छ। पुराना जो थिए उनीहरूले त हरेक पाइला फुकी फुकी चालेकै छन् होइन, तर कतिपय चाहिँ तपाईँको चाहिँ अब चिट्ठा परेर आएछन् त कतिपयलाई चिट्ठा परेको छ। हेर्नुहोस्, उहाँहरूले चाहिँ यो जुनीभर होइन 7 जुनीसम्म पनि सांसद होला मन्त्री होला भन्ने सोच्नु भएको थिएन होइन, सांसद हुनुभएको छ। त्यस पछाडि कतिपय सन्दर्भमा हिजो पत्रकारहरूलाई नै अगाडि पठाइराखेर अभियन्ता बनेकाहरू अहिले नै पत्रकारलाई तपाईँहरू काम गरेर खानुहोस् भनेर पठाउन थालेका छन्, के भयो यो? त्यही गर्दा यो विषयमा जुन ढङ्गले राजसभा सभापतिले चाहिँ निर्देशन दिनुभएको छ, वास्तवमा यो चाहिँ अक्षरशः पालना गर्नुपर्छ। र अब पनि फेरि यस्ता घटना दोहोरियो भने चाहिँ राइट टु रिकल, यो संविधान संशोधन, यही संविधान आधारमा त त्यो हुँदैन, संविधान संशोधन गरेर राइट टु रिकलको व्यवस्था गरेर त्यस्ता सांसदहरूलाई चाहिँ फिर्ता बोलाउने पनि प्रावधान राख्नुपर्छ। त्यो भयो भने अझै चाहिँ तपाईँको सांसदहरूलाई होइन जननिर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ एउटा कसीमा अथवा लगाम लगाउन सकिन्छ। केही दिन यता चाहिँ जुन किसिमका चाहिँ घटनाहरू भयो त्यसले चाहिँ वास्तवमा चाहिँ राम्रो गरेको छैन, त्यसको म्यासेज राम्रो गएको छैन जनतामा। तर म फेरि पनि के भन्छु भन्दा सुकुम्बासीको समस्या जो थियो त्यो समस्या समाधान गर्ने हिसाबले 753 स्थानीय तहमा जसरी आक्रामक ढङ्गले सरकार अगाडि बढेको छ, यो चाहिँ एकदम चाहिँ सल्युटयोग्य काम हो। यसले चाहिँ वास्तवमा आगामी चाहिँ तपाईँको चाहिँ सरकारको काम कर्तव्य र सरकारको चाहिँ जिम्मेवारीमा पनि थप चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उसले जुन जुन क्रियाकलापहरू आजसम्म गरिरहेछ त्यसमा एउटा इँटा चाहिँ थपियो।
अब यतापट्टि कति भन्न हुने कति भन्न नहुने, जस्तै नेपाली सेनाको कुरा सुकुम्बासी बस्तीमा लिखत तयार गरेर जाने कुरालाई पनि चर्चा, उसले पनि स्पष्टीकरण दिइरहेको छ, आज पनि नयाँ दिइरहेको छ स्पष्टीकरण। नेपाली सेनाको यो कुरा उसले भनिरहेको छ दैवी प्रकोपबाट बच्नको लागि अहिलेदेखि हामी रक्षकको लागेका हौँ भन्ने कुरा छ, तर आरोप लगाउनेले अनेक बहाना गरिरहेको छ। यो संस्थामा एक किसिमको प्रहार कसरी भइरहेछ, वास्तवमा के हो?
हेर्नुहोस्, यो देशमा प्रहार हुन बाँकी अब नेपाली सेनालाई थियो। हेर्नुहोस्, केही व्यक्तिहरू नियोजित रूपमै नेपाली सेनालाई कमजोर बनाउनुको निमित्त प्रहार गरिरहेछन्। हेर्नुहोस्, प्रधान सेनापतिमाथि खनाइरहेछन्, सिङ्गो संस्थामाथि चाहिँ आरोप लगाइरहेछन्, तर नेपाली सेनाको गौरवमय इतिहास हामीले भुल्न हुँदैन। भोलि बाढी पहिरो आउँछ, बाढी पहिरो आउँदाखेरि सुकुम्बासीको सङ्ख्या कति छ, खोला किनारमा अरू ठाउँमा कति छ भन्ने कुरा त कमसेकम नेपाली सेनासँग त रेकर्ड त हुन पर्ला नि। त्यो रेकर्डको निमित्त अहिले नेपाली सेनाले यो काम गरिरहेछ। तर कतिपय चाहिँ नेपाली सेनामाथि यति चाहिँ तपाईँको हात धोएर लागेका छन् कि सिङ्गो संस्थालाई नि असफल बनाउनतिर लागिरहेको देखिन्छ। केही मिडिया पनि लागेका छन्, केही व्यक्तिहरू पनि त्यो ढङ्गले बोलिरहेछन्। तर म फेरि पनि अनुरोध गर्छु कि देश बचाउने, देशको भूगोल बचाउने, देशको चाहिँ सिमानाको रक्षा गर्नेदेखि लिएर देशको स्वाधीनता सार्वभौमसत्ता जोगाउने कुरामा अन्तिम शक्ति भनेको नेपाली सेना हो। अस्ति जेनजी विद्रोहमा पनि नेपाली सेनाले नै थप क्षति हुन दिएन र उसले आन्दोलनलाई चाहिँ तपाईँको टेक ओभर गर्यो, पछि वार्ता माध्यम मार्फत समस्याको समाधान गर्यो। त्यो हुँदाखेरि अहिले यो धमिला पानीमा माछा मार्नको निमित्त हेर्नु नेपाली सेनाले विज्ञप्ति जारी गरेको गरेछ, स्पष्टीकरण दिएको दिएछ, तैपनि होइन यस्तो उस्तो हो भनेर केही मानिसहरू लागि परेका छन्। मेरो विचारमा अब त्यस्ता मिडिया र त्यस्ता मानिसहरू चाहिँ कारबाहीको दायरामा आउँछन्, ल्याउनै पर्छ। समाजमा भ्रम सिर्जना गर्ने, सोसियल मिडियामा आउने, जथाभावी बोल्ने जो प्रवृत्ति भइरहेको छ यसले राम्रो गर्दैन। एउटा सिङ्गो सङ्गठनमाथि किन हिलो छेप्ने काम गरिरहेको छ मैले बुझ्न सकिरहेको छैन। म यो देशको नागरिक, त्यसमा पनि जिम्मेवार नागरिकको हैसियतले के भन्छु भन्दा कुनै पनि सङ्गठनप्रति हिलो छेप्ने काम नगरौँ। त्यो गर्यो भने सिङ्गो हाम्रो देशकै गरिमामा समेत आँच आउँछ। नेपाली सेना अहिलेसम्म जुन ढङ्गले विपद व्यवस्थापनदेखि लिएर भूकम्पमा हामीले देख्यौँ, कोरोनामा हामीले देख्यौँ नेपाली सेनाको भूमिका, बाढी पहिरो भुक्षेमा देखिरहेको हुन्छौँ नेपाली सेनाको भूमिका, सुत्केरी हुन नसकेको महिलाहरूलाई उद्धार गर्ने क्रममा, घाइते चाहिँ बिरामीहरूलाई चाहिँ उद्धार गर्ने क्रममा नेपाली सेना नै अगाडि बढ्न परेको परिस्थिति छ। त्यो हामीले देखिरहेको छौँ। डुबान हुन्छ, नेपाली सेनै जानुपर्छ। त्यो हुँदाखेरि आगलागी हुन्छ, नेपाली सेना नै गएर चाहिँ निभाउनु पर्छ। त्यस कारणले गर्दा यस्तो गौरवमय इतिहास भएको नेपाली सेनामाथि किन र कुन शक्तिको नुन खाएर यहाँ के चाहिँ नमक हरामहरूले विरोध गरिरहेछन् मैले बुझ्न सकेको छैन। तर नेपाली सेनाले पनि अब विज्ञप्ति जारी गर्ने मात्र होइन, हाड एन्ड फास्ट कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ। हिजो भन्न त भनिसकेको छ होइन, हामीले सूक्ष्म निगरानी गरिरहेछौँ भनेर नेपाली सेनाको विज्ञप्ति आइसकेको छ। सूक्ष्म निगरानी गरेर मात्र होइन, अब कारबाहीको दायरामा ल्याउनु, किन समाज भाँड्ने काम गर्न भएन क्या। फेरि शब्द पनि यस्तो अतिरञ्जित शब्द प्रयोग गरेको छ, सुन्नै नसक्ने शब्द प्रयोग गरेर गाली गरिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा सिङ्गो संस्थाकै चाहिँ आँच आउने हिसाबले जो अभिव्यक्ति दिने काम भएको छ, यसमा नागरिकको हैसियतले पनि नागरिकहरू जिम्मेवार हुनपर्छ र नेपाली सेनाको काम कर्तव्य र अधिकारका सन्दर्भमा राज्य छ, सरकार छ, रक्षा मन्त्रालय छ, प्रधानमन्त्री राष्ट्रपति छ होइन, उनीहरूले चाहिँ तपाईँको चाहिँ के कसो भन्ने विषयमा चाहिँ हेर्ने अथवा विचार गर्ने कुरा हो। तर बाहिर बसेर चाहिँ तपाईँको अतिरञ्जित गरेर भ्रामक समाचार, कपोलकल्पित र चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचारबाजी गरेर जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू दिने काम भइरहेछ, लेख्ने काम भइरहेछ। अस्ति सुकुम्बासी बस्तीहरू चाहिँ त्यो विस्थापित गर्ने अथवा उनीहरूलाई व्यवस्थापन गर्ने कुरा भइरहँदा पनि केही मिडियाहरूले चाहिँ बाहिरपट्टि बसेको सेनालाई लक्षित गरेर समाचारहरू, भ्रामक समाचारहरू छापे। हेर्नुहोस्, अब त्यो रहेछ के भन्दा अब अन्तिम उपाय त चाहिँ तपाईँको चाहिँ सेना त देखिनु पऱ्यो। सेना सडकमा देखिने बित्तिकै अब आन्दोलन चाहिँ मत्थर हुने, हँसिने त हुन्छ नि। सडकमा सेना नभएको भए अथवा अनि दुर्घटना धेरै कम हुन्छ नि।
दुर्घटना कम हुन्छ।
त्यो कुरालाई पनि यिनीहरू चाहिँ नजरअन्दाज गर्छन् र यो ढङ्गको अभिव्यक्ति दिइरहेका हुन्छन्। म फेरि पनि भन्छु, देशको स्वाधीनता र भूगोलको रक्षा, आम जनताको दुःख सुखको साथी सेनामाथिको यो प्रहार गर्ने काम बन्द गरौँ।
अन्तिममा तर अझै पनि बालेन र रवि लामिछाने के भित्रभित्रै बालेन शाहले राष्ट्रमा कब्जा गर्न खोज्दैछन् कि यो अवस्था हुन सक्दैन भन्ने किसिमको मिडियामा आइरहेका हुन्छन्। छोटो भन्नुहोस् त यसलाई निष्कर्षमा के हो?
अब हेर्नुहोस्, यो मिडिया ट्रायल र पीत पत्रकारिताको विषय नेपालमा यो पुरानो रोग हो, यो नयाँ होइन। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेसलाई पनि विभाजन गर्न यस्तै गर्न खोजे, एमाले विभाजन गर्न त्यस्तै गर्न खोजे, माओवादी विभाजनमा त्यस्तै गर्न खोजे, अरू अरू पार्टीको विभाजनको कुरामा पनि यिनीहरू त्यसरी लागे। केही व्यक्तिहरू पेड चाहिँ तपाईँको पत्रकारिता गर्छन्, उनीहरूको कामै चाहिँ समाजलाई भाँड्ने, हेर्नुहोस्, र सरकारलाई काम गर्न पनि नदिने, बनेको पार्टी चाहिँ तपाईँको चाहिँ फुटाउन खोज्ने, नेतामा चाहिँ तपाईँको भ्रम छर्ने, नेता नेता जुझाउन खोज्ने, यिनीहरूको चाहिँ पेसा र धर्मै बनेको छ। त्यसो गर्दा अब यिनीहरूको यो पीठ पत्रकारिता धेरै दिन टिक्दैन, यिनीहरू कराउँदै जान्छन् के कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लग्गिँदै गर्छ, सरकार अगाडि बढ्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। हेर्नुहोस्, रवि र बालेन बीच विभिन्न समयमा यस्तै किसिमका चाहिँ भ्रामक सूचनाहरू होइन चाहिँ सम्प्रेषण गरेको पनि पाइन्छ। अलि अगाडि चाहिँ रवि लामिछाने 45 मिनटसम्म बाहिर कुरेर बसे, भित्र प्रधानमन्त्री बालेन्द्र शाह छोरी खेलाएर बसे भनेर त्यही अनलाइनले छाप्यो। आज त्यही अनलाइनले रवि लामिछानेको फोन बालेन्द्र शाहले उठाउँदैनन् भन्छन्, प्रेमी र प्रेमिका हो र फोन उठाइरहने। ल हेर्नु यस्तो कुरा कसरी थाहा पायो क्या? हेर्नु शब्द पनि हेर्नु न यिनीहरूका, हेर्नुहोस् यो पीठ पत्रकारिता हो। हेर्नुहोस् यो पीठ पत्रकारिता यो चाहिँ अब को मालिकको निर्देशनमा यिनीहरू यस्तो पत्रकारिता गरिरहेछन्, कसको इन्ट्रेस्ट अनुसार यो पत्रकारिता गरिरहेछन्। कतिपयको उद्देश्य अब चाहिँ रासोपा फुटाउने, सरकार ढाल्ने छ होला होइन, त्यही अनुसार उनीहरू कुदिरहेछन्। तर यिनीहरूको यो भ्रमको खेती टिक्दैन, सत्य डग्दैन, झुटो टिक्दैन। रवि लामिछाने त्यागी नेता हुन्, उनी वचनको पक्का छन्। बालेन्द्र शाह कम बोल्छन् तर कामको पक्का छन्। बालेन्द्र शाह कामको पक्का छन्, रवि लामिछाने वचनको पक्का छन्। त्यसदा काम र वचन दुवै चाहिँ यो केमिस्ट्री मिलेको चाहिँ पार्टी छ, चाहिँ सरकार छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो विषयमा त उच्चारण गर्न पनि हुँदैन कि, बहसै गर्नु हुँदैन कि वास्तवमा। हेर्नुहोस्, हामीले त सकेसम्म चाहिँ 25 वर्ष 30 वर्षसम्म सँगै जाउँ भनेर प्रार्थना गर्ने हो। त्यो अनुसारले चाहिँ डिजिटल प्रतिपक्षको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने हो। सरकारले गलत गरेको छ भने गलत भन्ने हो, सांसदहरूले गलत गरेको छ भने गलत भन्ने हो, नेताहरूले पनि गलत गरेका छन् भने गलत भन्ने हो। तर सही काम गरेकोलाई चाहिँ सही भन्न सक्ने त्यो हैसियत चाहिँ हामीले राख्नुपर्छ। किन यो पीठ पत्रकारिताको कुनै पनि अर्थ छैन। यो चाहिँ पुरानो रोग हो। कतिपयको चाहिँ दिमागै नेगेटिभ हुन्छ कि ऊ कहिले पोजिटिभ सोच्न सक्दैन। हेर्नुहोस्, त्यो मनोरोगै हो। अब मनोरोगी जो छन् अहिले समाजमा होइन, चाहिँ तपाईँको चाहिँ गाली मात्रै गर्न रुचाउने होइन, जुटाउन होइन फुटाउन मात्रै रुचाउने, सरकार टिकोस् होइन ढाल्न मात्रै रुचाउने, त्यो नकारात्मक चाहिँ भाइ बोकेर हिँडेका ती मनोरोगीहरूको यो मनोदशा हो। नेपाली जनताले त राम्रै पत्याएर विश्वास गरेर होइन र 182 सिट दिएको। अनि के चाहिँ तपाईँको व्यक्तिहरू कराउँदैमा चाहिँ तपाईँको चाहिँ र उनीहरूले लेख्दैमा रासोपा यस्तो उस्तो अथवा फलानु यस्तो उस्तो भन्ने कुराले कुनै पनि अर्थ राख्दैन। हामीले सकेसम्म रवि बालेनको एकतालाई चाहिँ लामो समयसम्म जाने गरी खबरदारी गर्ने हो। त्यो खबरदारी गर्न हामी छोड्दैनौँ। तर कतिपय कुराहरू चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ बाहिर ल्याउने काम भएको छ, यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो के आधारमा चाहिँ लेखेको हो भनेर कुन स्रोतले भन्यो, कसरी थाहा पायो होइन, न बालुवाटारभित्रै सिआइडी पालेको छ कि राजसभाभित्रै चाहिँ सिआइडी पालेको छ कि यिनीहरूले के हो त्यो? त्यस्तो अत्यन्त किन समाचार लेख्छ तिमीहरू होइन? टिक्ने समाचार लेख न, बिक्ने मात्रै लेखेर भएन।
सत्यतामा आधारित समाचार लेख भनेर कमसेकम अब प्रेस काउन्सिलले पनि डाम्नु पऱ्यो क्या त्यस्तालाई चाहिँ, सूचना तथा सञ्चार मन्त्रालयले पनि डाम्नु पऱ्यो। त्यहाँदेखि मेरो यति वर्षको चाहिँ पत्रकारिता अनुभव हो भनेको भरमा चाहिँ तथाराम भन्नु त भएन नि, अतिरञ्जित र कपोलकल्पित भ्रामक सूचनाहरू सम्प्रेषण गर्न भएन नि। त्यो केहीले खेती गरेका छन्, तर यिनका पनि खेती बन्द हुन्छ।
हस्, तर समयको लागि thank you very much.
धन्यवाद, नमस्कार।